चाहँदा चाहँदै पनि नचाहँदा नचाहँदै पनि बस्नु पऱ्यो। एउटा कर लाग्यो मायाले। माया भनेपछि कसैको पनि केही लाग्दैन भन्छ नि।
होइन, विदेशको मोह अर्कै हो, फेरि म बुझाउन सक्दिनँ।
रहर चाहिँ थिएन अमेरिका गएर बस्ने भन्ने चाहिँ।
True skin glows so bright, morning till the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
ठ्याक्क पिभोटल पोइन्ट चाहिँ कहिले लियो हजुरले? अमेरिकाको डिसाइड चाहिँ कसरी गर्नुभयो, लाइक ओके ल अहिले अब म ब्रेक लिन्छु भनेर?
खास अब टुरमा गएको म, ब्रेक लिन्छु भनेर चाहिँ के पनि प्लान चाहिँ के पनि थिएन। मजाले आफ्नो बिजनेस एकदमै राम्रो रन भइरहेको थियो। टुर गरेर आउने त हो भन्ने भयो। ल 5-6 महिना त हो, 5-6 महिना टुर, युएस टुर भनेर। अब अहिले जसरी युएस टुर हुन्छ त्यो टाइममा यो खालको लेभलमा र यसरी व्यवस्थित तरिकाले हुँदैन थियो। अनि आर्टिस्ट पहिला पुगेर 2 महिना लाग्थ्यो उसले सबै अर्गनाइजरले या हाम्रो उसले चाहिँ म्यानेज गर्नलाई चाहिँ। आर्टिस्ट पुगिसकेपछि मात्रै त्यहाँ मान्छेले बिलिभ गर्थ्यो कि अब यो टुर हुँदैछ या यो आर्टिस्टको यो प्रोग्राम हुँदैछ भनेर त्यो टाइममा। अनि त्यतिखेर चाहिँ अब माया भन्ने कुराले चाहिँ मलाई अमेरिका राख्यो भनौँ न। चाहँदा चाहँदै पनि नचाहँदा नचाहँदै पनि बस्नु पऱ्यो। एउटा कर लाग्यो मायाले। माया भनेपछि कसैको पनि केही लाग्दैन भन्छन् नि, त्यो नै भयो। अनि अब इन्टरकास्ट पनि थियो, अनि बस्नुपर्ने एक प्रकारको बाध्यता, रहरभन्दा पनि बाध्यता। अनि सर्टेन टाइम बसिसक्दापछि ल अब ब्याक हुँ भन्दाखेरि त्यो इन्भाइरोमेन्ट मैले फेरि पाइनँ, किनभने यहाँको बिजनेस पनि सबै भद्रगोल भइसकेको थियो। अनि टाइम टाइममा आउँदाखेरि पनि त्यो एक प्रकारको अब म फेरि यो कुरा गर्न सक्छु त भन्ने क्वेसन मार्क चाहिँ एकदम ठुलो अगाडि नै हुने कि मबाट अब यो हुन्छ त भन्ने खालको। अनि अब म्युजिकमा पनि सबै कुरा भद्रगोल भइसकेको थियो, ब्यान्ड छतालिङ्ग भइसकेको थियो, सबै आफ्नो बाटोतिर मुभ गरिसकेको थिएँ। अनि अब चाहिँ गर्नुपर्छ भन्ने सोच चाहिँ 2019तिर चाहिँ आएर चाहिँ ममा होइन, अब म्युजिकलाई चाहिँ म छोड्न सक्दिनँ, म्युजिक चाहिँ अब फेरि म कन्टिन्युटी चाहिँ दिन्छु भन्ने सोच चाहिँ। अनि देशको माया त्यतिखेर पनि हामी सानो हुँदा पनि यो देशको माया एउटा भिनाजुले, साथीको भिनाजुले यो मान्छेलाई देशको माया बुझ्नलाई चाहिँ एकचोटि विदेश बस्नुपर्छ भन्नुहुन्थ्यो कि। अनि यो भिनाजुले के कुरा गरे जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ। जब आफू बाहिर भयो बस्यो अनि यो देशको माया के भने बल्ल रियलाइज या फिल गर्ने कुरा चाहिँ यहाँ हुँदाखेरि यो ट्राफिकको हल्ला खल्ला घ्यानाङ घुडुङ यो घन्टी सन्टी बज्यो झ्यानाङ घुडुङ भयो भने इरिटेट हुन्थ्यौँ हामी। त्यो कुरा चाहिँ 5-6 वर्षपछि त्यहाँ कानले सुन्नु खोजेको कुरा चाहिँ त्यो थियो कि त्यो गाडीको टायरको आवाज मात्रै सुन्दा सुन्दा दिक्क भएर त्यो बिहान उठ्दाखेरि त्यो बच्चाहरू टोलमा त घ्यानाङ घुडुङ खेलिरहेको आवाज होइन, चराचुरुङ्गीको आवाज, त्यो कुराहरू मिस हुन थाल्यो कि।
एक्लो फिल गर्नुभयो अमेरिकामा?
एकदमै। यो कुरा चाहिँ मसँग सबै कुरा छ तर मसँग के छैन भने जस्तो हुन्छ नि, म एकदम एकोहोरो, म एक्लो छु भने जस्तो कहिलेकाहीँ एकदम फिल हुने। सबै कुरा हुँदा हुँदा पनि मान्छे एक्लो हुनु भनेको सबभन्दा कमजोरी र सबभन्दा नभएको मसँग मेरो लाइफ यो त होइन नि भन्ने महसुस गराउने कुरा चाहिँ। अनि म्युजिकसँग त मेरो एकदम आत्मीयता भएको मान्छे हो नि त म, अनि यो म्युजिकले नै मलाई एउटा चिनारी दिएको हो नि भन्ने चाहिँ फिल गरेँ मैले। अनि म्युजिकलाई म जथाभावी पनि गर्दिनँ भन्ने हिसाबले मैले अमेरिकामा पनि 14देखि चाहिँ कन्सर्टहरू गर्न छोडेँ। म्युजिकलाई चाहिँ जथाभावी चाहिँ गर्दिनँ भन्ने सोच एउटा पलायो। अनि अब बच्चा बेलामा गरेको हिसाबले फेरि अमेरिकामा पनि त्यो हिसाबले चाहिँ नगरौँ भन्ने हिसाबले चाहिँ त्यो म्युजिकप्रतिको जुन मेरो रेस्पेक्ट थियो त्यसलाई कायम राखेरै मैले गरेँ भने चाहिँ सिरियसली नै राम्रो गर्छु, तर जथाभावी गर्दिनँ भन्ने हिसाबले चाहिँ।
के गर्नुभयो त अमेरिकामा? बाँच्नु त पऱ्यो त्यो।
इन्ट्रेस्टिङ कुरा चाहिँ मसँग यहाँको त्यो बिजनेसको जुन नलेज थियो त्यसैलाई मैले त्यो कन्भर्ट गरेर चाहिँ अनलाइन बिजनेसहरू गर्न थालेँ, एमाजोनमा, इबेमा होइन। इभन मैले नेपालको पनि कति सामानहरू त्यतिखेर 4 वर्ष जति मैले त्यो अनलाइनमा काम गरेँ। त्यो सँगसँगै अनि त्यतिखेर चाहिँ हाम्रो 13को कुरा म्युजिक भिडियो हाम्रो त्यतिखेर मैले यो नेपालमा हुँदाखेरि हामीले नयाँ एल्बम गरेका थियौँ, नयाँ सपना भन्ने, जुन कम्प्लिट नहुँदै हामी युएस टुर गएका थियौँ। अनि त्यो बस्ने क्रममा चाहिँ भिडियो बनाउने क्रममा चाहिँ त्यतिखेर चाहिँ मलाई अब यो सिनेमाग्राफी पनि मैले पढ्नुपर्छ भन्ने जस्तो फिल भयो। अनि यता अनलाइन काम गर्दै थिएँ अनि सिनेमाटोग्राफी पनि पढ्दै थिएँ। अनि 4 वर्ष त्यो गरिसकेपछि चाहिँ अनि यता प्रोडक्सन हाउसतिर मुभ गरेँ, त्यो कोर्स कम्प्लिट गरिसकेको थिएँ। अनि त्यसरी नै भनौँ न मैले आफ्नै कामहरू मात्रै गर्दै गएँ। अनि मैले अघि भने जस्तै मान्छेले बाहिर गएर पैसा कमाएर ल्याउँछन् भन्छन्, मैले चाहिँ उल्टो लगाएको छु भन्छु। त्यहाँ कमाएको पैसा मैले त्यहीँ नै खर्च गरेको छु। कतिपय राम्रो कुरामा गरेको छु, कतिपय अब त्यो जाने बित्तिकै कति कुरा त हाउडेमा पनि पैसाहरू यत्तिकै फालेको छु भनौँ न, रहरै रहरमा इन्ट्रेस्टको भरमा हाउडे तालमा भनौँ न।
रिग्रेट हुन्छ म अमेरिका यति लामो समय बसेँ भनेर? आज फर्केर हेर्दाखेरि रिग्रेट हुन्छ हजुरलाई?
होइन,
लाइक म अमेरिका गएँ, म अमेरिका बसेँ भनेर होइन, म नबसे पनि हुन्थ्यो कि, किनभने करियरको त पिक थियो नि त होइन, पिक थियो नि।
एकदमै एकदमै।
लाइक म अरू कतिजना साथीहरूको नाम लिन चाहन्न, तर कतिजना साथीहरू म आफै भन्छु कि नबस्दा भए हुन्थ्यो, नगइदा भए हुन्थ्यो, बुझ्नुभयो नि। म पनि त्यही टाइमतिर पुग्यो होइन, छ कि एउटा मोह हुन्छ कि होइन, विदेशको मोह अर्कै हो, फेरि म बुझाउन सक्दिनँ, तर सबै थोक हुन्छ त्यहाँ। इन्स्टेन्टली एउटा आँखा चिम्लेर खोल्दाखेरि क्रेडिट हुन्छ, त्यो क्रेडिट हुने बित्तिकै आफूले चाहेको खोजेको जे जे छ इच्छा आकाङ्क्षा सबै पुरा हुन्छ। धारा खोल्यो भने पानी आउँछ, बाहिर निस्किनु पऱ्यो भने खाल्टाखुल्टी हुँदैन होइन, गाडी छ, सबै थोक छ, हेल्थ राम्रो भएन भने हेल्थ केयर पनि पाइन्छ, सबै थोक छ, तर सबै थोक छैन पनि।
छैन पनि। होइन, मेरो चाहिँ अब त्यो रहरले चाहिँ, किनभने त्योभन्दा अगाडि पनि हामी त अब देश विदेश त टुर नै गरेर हो नि त, रहर चाहिँ थिएन अमेरिका गएर बस्ने भन्ने चाहिँ, किनभने मलाई चाहिने भन्दा बढी पैसा मैले त्यतिखेर यहीँ उ गर्थेँ होइन।
नेपालको टप 10मा पर्ने बार थियो हजुरको, 5 स्टार होटल पछि, 5 स्टार होटल पछि टप 10मा पर्ने बार थियो कि थिएन हजुर भन्नु त?
थियो थियो, इनफ थियो।
इनफ थियो नि।
मलाई चाहिने भन्दा बढी इन्कम गर्थेँ मैले त्यो मेरो एज र होइन। अनि सायद त्यो भएर पनि होला त्यो भ्यालु भन्ने कुरा। अनि म युएसको बसाइमा मैले पैसा चाहिँ म यसरी रेगुलर काम गरेर पैसा चाहिँ किन कमाउने भन्ने सोच आउँथ्यो क्या मलाई त इनफ थियो त। अनि म लाइफमा कहिले पनि अहिलेसम्म पनि पैसाको पछि चाहिँ कहिले पनि कुद्दिनँ। आत्मसन्तुष्टि भन्ने कुरा चाहिँ सबभन्दा पहिला त्यसले म्याटर गर्दो रहेछ। अनि जोसँग आत्मसन्तुष्टि छ त्यो मान्छे कहिले पनि दुःखी हुँदैन र म लाइफमा कहिले पनि दुःखी भइनँ। मलाई चाहिने, मैले सोचेको जति भगवान्ले मलाई दिएकै छ, गर्न पाइ नै रहेको छु भनेपछि मलाई एक्स्ट्रा चाहिँ किन चाहियो भन्ने सोच। मेरो प्राइभेट जेट होस् भन्ने मेरो चाहना छैन। अनि यो भन्दै गर्दाखेरि कतिको भनाइ त्यसपछि साधु हुन गए हुन्छ भन्ने खालको हुन्छ नि। साधु चाहिँ किन हुनु पर्यो त? साधु त हुनु पनि आवश्यकता त होइन नि। आत्मसन्तुष्टि भनेको जोसँग हुन्छ त्यो साधु बन्नु पर्दैन। त्यसको लागि साधु भएको मान्छेसँग आत्मसन्तुष्टि छ कि छैन भन्ने कुरा म्याटर गर्ने कुरा हो। आध्यात्मिक बन्नु पर्दैन त्यसको लागि। सेल्फ मान्छेमा म यतिबाट चाहिँ खुसी हुन्छु है भन्ने भयो भने पुग्यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.